होइन होइन, त्यो रेगुलेटर होइन, त्यो भित्र चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने बेलामा हुन्छ नि, त्यसको लागि हो क्या। नाइट्रोजन विभिन्न इन्जाइमेटिक रियाक्सनहरूलाई रेगुलेट गर्नुपर्ने हुन्छ नि, त्यो रेगुलेटर भन्न खोजेको क्या यो भने है। ल अब अर्को हेर्नु यहाँ, चुरे पर्वतको कम फराकिलो भाग तलका मध्ये कुन हो भनेको छ। दाङको देउखुरी हो कि मकवानपुर हो कि कैलाली हो कि ललितपुर हो भन्नु त? चुरे पर्वतको सबैभन्दा कम फराकिलो भाग। कम फराकिलो भाग। धेरै फराकिलो दाङ। डी डी भन्नुभयो सबैले है। डी हो त? होइन नि है। ल अब हेर्नु त यसको चुरे पर्वतको सबैभन्दा अग्लो भाग भनेको चाहिँ कहाँ हो भन्नु त? कैलालीको गारबा होइन? हो, सबैभन्दा अग्लो भाग भनेको कैलालीको गारबा। अनि त्यसपछि लिएर चाहिँ सबैभन्दा फराकिलो भाग भनेको, सबैभन्दा फराकिलो भाग भनेको दाङको देउखुरी है। दाङ सबैभन्दा फराकिलो भाग भनेको दाङ। अनि त्यसपछि लिएर सबैभन्दा के अरे कम ओगटेको भनेको चाहिँ के अरे तपाईँको सबैभन्दा कम फराकिलो भाग भनेको मकवानपुर। अनि त्यसपछि सबैभन्दा धेरै भूभाग भनेको कैलाली। अनि सबैभन्दा कम भूभाग चुरेको चाहिँ सबभन्दा कम भूभाग भनेको चाहिँ ललितपुर हो। बुझ्नुभयो नि होइन? चुरे पर्वतको सबैभन्दा अग्लो भाग भनेको कैलालीको गारबा, सबैभन्दा फराकिलो भाग भनेको दाङको देउखुरी, सबैभन्दा चाहिँ कम फराकिलो भाग भनेको मकवानपुर, सबैभन्दा धेरै ओगटेको भनेको पनि तपाईँको कैलाली, सबैभन्दा कम ओगटेको भनेको ललितपुर है चुरे पर्वतको। ल अब यी कुराहरू ख्याल गर्नु पर्यो है त। भनेपछि यसको सबैभन्दा फराकिलो भाग भनेको कुन भयो? त्यो कम फराकिलो भाग भनेपछि तपाईँको मकवानपुर भयो है। अब संविधानको धारा 5 मा के सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। नेपालको संविधानको धारा 5मा के सम्बन्धी व्यवस्था रहेको छ भनेको छ भन्नु त। धारा 5 चाहिँ राष्ट्रिय हित भयो होइन। धारा 1मा तपाईँको संविधान मूल कानुन, त्यसपछि धारा 2मा सार्वभौम सत्ता र राजकीय सत्ता होइन। त्यसपछि धारा 3मा गएपछि तपाईँको नेपाल के अरे नेपाल राष्ट्र होइन, राष्ट्र। अनि त्यसपछि धारा 4मा गएपछि राज्य, धारा 5मा राष्ट्रिय हित, धारा 6मा तपाईँको राष्ट्रिय भाषा होइन, धारा 7मा सरकारी कामकाजको भाषा, धारा 8मा के छ भन्नु त? धारा 8मा, नेपालको संविधानको धारा 8मा के छ? हो, झन्डा। अनि धारा 9मा, धारा 9मा चाहिँ तपाईँको के छ? राष्ट्रिय गान इत्यादि भनेर छ होइन, राष्ट्रिय गान इत्यादि भन्ने छ। अब त्यसै गरी नेपालको संविधानमा कतिवटा अनुसूची छ? 9वटा होइन। पहिलो तपाईँको भाग 1मा पनि 9वटा धारा छ, अनि त्यसपछि अनुसूची पनि कतिवटा? 9वटा। अब यो पनि थाहा पाउनु पर्यो, अनुसूची 1मा के छ? झन्डा होइन। अनुसूची 2मा के छ? गान। अनुसूची 3मा के छ? छाप। अनुसूची 4मा के छ? प्रदेश र अन्तर्गतको जिल्ला। अनुसूची 5मा के छ भन्नु त? अनुसूची 5मा सङ्घ हो, सङ्घको अधिकार क्षेत्र होइन। त्यसपछि लिएर चाहिँ हो त्यो पनि थाहा भयो। त्यसपछि प्रदेश, त्यसपछि सङ्घ र प्रदेश स्थानीय, अनि सङ्घ प्रदेश र स्थानीय। ल यसरी चाहिँ यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु पर्यो पऱ्यो त। नेपाल धर्म निरपेक्ष राज्य हुने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपाल चाहिँ धर्मनिरपेक्ष हुन्छ भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ? 4 भयो होइन। नेपाल राज्य, नेपाल राज्य भन्नेमा चाहिँ तपाईँको नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक लोकतन्त्रात्मक समाजवाद होइन, सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने कुरा छ होइन। अब त्यो कुराहरू पनि तपाईँहरूले त्यहाँ संविधानमा हेर्नु हो भने कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ है। यो जस्तै 4 हो यसको एन्सर चाहिँ। अब त्यसपछि नेपालको संविधानमा नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? नेपालको संविधानमा नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था धारा 13मा। अब कहिलेकाहीँ तपाईँहरूले सम्झिनु पर्यो भनेदेखि चाहिँ के भनेर सम्झिनु भन्दाखेरि अब अहिले चाहिँ सबै जेन्जीहरूलाई के भन्छन् त बुवा आमाले भन्दाखेरि तेरो रवि भन्छ नि होइन। रवि लामिछानेको केस भएको थियो नि अस्ति नै एकचोटि, भनेको चाहिँ यही हो, नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति। उसले नागरिकता त्यागेर विदेश गयो, त्यसपछि फर्केर आएर फेरि नागरिकता लिएन नि होइन उहाँले। भनेपछि नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्तिको केस चाहिँ उसलाई भएको थियो होइन। यो उस संविधानको यो कुरा चाहिँ उल्लङ्घन गरेको होइन, योसँग रिलेटेड चाहिँ रवि लामिछानेको केस थियो नि होइन। त्यही भएर यसमा चाहिँ के भन्छ, तेरो रवि भनेर भन्छ नि सबैले होइन उसलाई। भनेपछि के भन्ने भन्दाखेरि चाहिँ यो चाहिँ रवि लामिछानेको जस्तो केस भयो क्या यो। नागरिक के अरे प्राप्ति, पुनर्प्राप्ति अनि त्यसपछि समाप्ति। अब 13मा के छ भन्यो भने जहिले पनि के भने प्राप्ति, पुनर्प्राप्ति, समाप्तिको कुरा छ। रवि लामिछाने सम्झिने 13 भन्ने बित्तिकै होइन। अनि 14 भन्यो भने के भन्छ भन्दाखेरि पहिला चाहिँ ऊ के गएको थियो, 14मा चाहिँ ऊ चाहिँ विदेश गएर 14 वर्ष चाहिँ वनवास जस्तो विदेश गएको थियो भनेर सम्झिने। विदेश भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गैर आवासीय नागरिकता भनेको 14मा छ भन्ने, 13 र 14मा चाहिँ यो यो छ भनेर होइन। गैर आवासीय चाहिँ नागरिकता सम्बन्धी व्यवस्था 14मा छ भनेर यसरी पनि सम्झिन सक्यो है यो दुईटा 13मा। अब त्यसपछि अर्को हेर्नु त, Constitution of Kingdom of Nepal 2047 चाहिँ के थियो भनेको छ। युनिक्यामेरल थियो कि बाइक्यामेरल थियो कि not specified कि यो थियो भन्नु त, बोथ एन्ड बी भनेको थियो। यो भनेको दुई सदनात्मक होइन, राष्ट्रिय सभा र ऊ जस्तो होइन, दुई सदनात्मक व्यवस्था भनेको हो क्या यो भनेको चाहिँ। बाइक्यामेरल भनेको, युनिक्यामेरल भनेको एक सदनात्मक व्यवस्था क्या, एउटा प्रतिनिधि सभा मात्र अनि प्रतिनिधि सभा र राष्ट्रिय सभा। जस्तै अहिले के छ भन्दाखेरि बाइक्यामेरल छ होइन। अब यसलाई सम्झिन चाहिँ के गर्नु भन्दा अहिले सम्झिने अनि अहिलेबाट चाहिँ एक एक स्टेपमा चाहिँ चेन्ज भइरह भनेर सम्झिने। नेपालमा कतिवटा संविधान चाहिँ अहिलेसम्मको जम्मा कतिवटा संविधान भयो भन्नु त नेपालमा कार्यान्वयनको हिसाबले कतिवटा? कार्यान्वयनको हिसाबले 6वटा होइन भने चाहिँ तपाईँको टोटल चाहिँ 7वटा होइन। भनेको एउटा चाहिँ नेपाल पहिला सबैको सबभन्दा अगाडिको संविधान 2004मा एउटा संविधान आयो, त्यसपछि अन्तरिम संविधान 2007 आयो, अनि त्यसपछि लिएर 15 र 19 आयो होइन, अनि त्यसपछि लिएर 47, 63 अनि त्यसपछि 72 भयो। सुरुमा 2004बाट सुरु भएको थियो। भनेपछि अब त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दा सुरुको जुन भएको थियो त्यो पनि तपाईँको चाहिँ के थियो भन्दाखेरि बाइक्यामेरलै थियो है। सुरुको 2004को पनि बाइक्यामेरल थियो, त्यस पछाडि लिएर 2007को अन्तरिम चाहिँ युनिक्यामेरल भयो होइन। अनि त्यसपछि लिएर फेरि 15मा आयो। अब यसरी छ है। 15मा पनि अब यसलाई कुन संविधानलाई के भन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ क्या है होइन। जस्तै तपाईँको हेर्नु त यो Constitution of Kingdom of Nepal भन्छ क्या, नेपाल अधिराज्यको संविधान होइन। यो भनेको चाहिँ 47को चाहिँ यो भयो। अनि 15को पनि त्यही हो, 15को लागि पनि नेपालको अधिराज्यको संविधान भन्छ होइन। अब यस्तो कुराहरू पनि कहिलेकाहीँ सोध्न सक्नुभयो है। र नेपालको संविधान दोस्रो पटक कहिले संशोधन भएको थियो भनेको छ भने त नेपालको संविधान संशोधन कहिले भएको थियो दोस्रो पटक? हो, तपाईँको चाहिँ 77 असार 4मा दोस्रो पटक संशोधन भएको थियो। यो संशोधन हुँदाखेरि नेपालको कुन धारा संशोधन भएको थियो? दोस्रो संशोधन हुँदाखेरि नेपालको कुन धारामा चाहिँ संशोधन भएको थियो भने भन्नु त, धारा भन्यो भने हो, धारा 9 है, भाग 1 को धारा 9 अनि अनुसूची कति?
अनुसूची 3 हो, तीन अनुसूची भएको थियो। अनि त्यो धारा 9 चाहिँ तपाईँको चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो के अरे संशोधन भएको थियो होइन, निशान छाप यो संशोधन भएको थियो, संशोधन भएको थियो है। ल, त्यसपछि यो बाँध खोला झरना भन्नेको को कहाँ छ भनेको छ यो बाँध खोला झरना, बाँध खोला झरना भन्ने। पब्लिक म्यानेजमेन्टको क्लास छ भन्नुभएको छ, ओके। अब तपाईँहरूको लेटेस्ट के को इक्जाम छ? अब गण्डकीको, गण्डकी फर्स्ट पेपरको कहिले हो? फोर्थ कि फिफ्थ? फोर्थ कि फिफ्थ? 2 गते भनेको श्रावण फोर्थ, फिफ्थको, ए फिफ्थको साउन 2 गते हो। ए ठिक छ। भनेपछि अब गण्डकीलाई फोकस गरेर क्वेसन बनाउँदा ठिक होला है। भन्नाले तपाईँको ऊ छ नि होइन, गण्डकीको सिलेबसमा चाहिँ के अरे पब्लिक म्यानेजमेन्ट पनि छ होइन? ओके ल ठिक छ, त्यसो त्यही गरौँ ल। ल बाँधखोला झरना भनेको चाहिँ तपाईँको सङ्खुवासभामा छ है त। ल त्यसपछि अर्को हेर्नु त, सार्कको बजेटमा सबैभन्दा बढी आर्थिक योगदान गर्ने राष्ट्र कुन हो भन्नु त? सार्कको बजेटमा सबभन्दा बढी आर्थिक योगदान गर्ने राष्ट्र। ल सार्कको बजेटमा सबभन्दा बढी आर्थिक योगदान गर्ने राष्ट्र भनेको चाहिँ तपाईँको भारत भएको है। भारतले कति गरेको थियो, कति गरेको छ भन्दाखेरि 30 होइन। सार्कको बजेटमा भारतको 30, अनि पाकिस्तानको 22.5 होइन, अनि त्यसपछि नेपाल, अनि त्यसपछि बङ्गलादेश र श्रीलङ्काको 10, अनि त्यसपछि भुटानको, अफगानिस्तान र उसको 5 है। अब यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुभयो। सातौँ कृषि गणना अनुसार कृषक परिवार बढी भएका जिल्लाहरू तलका मध्ये कुन हो भनेको छ। कृषक परिवार बढी भएको जिल्ला यही हो है, झापा। सबभन्दा धेरै भएको भनेको झापा, मोरङ होइन, धनुषा, सिराहा, सप्तरी भयो। ल अब हेर्नु कोदोमा चामल र मकैमा भन्दा कति गुणा बढी क्याल्सियम पाइन्छ भनेको छ। कति गुणा बढी पाइन्छ भने त 8.8 गुणा हो कि 2.3 गुणा हो कि 3.7 गुणा हो कि कति हो भन्नु त? 35 गुणा होइन, 35 गुणा हो यो। कोदोमा चामल र मकैमा भन्दा कति गुणा बढी क्याल्सियम पाइन्छ भन्यो भनेदेखि 35 गुणा है। यसमा चाहिँ 35 गुणा बढी पाइन्छ। अब यस्तो के हुन्छ भन्दाखेरि के भनेर सम्झिनु भन्दाखेरि यसलाई रिमा भनेर सम्झिनु क्या। राइस र मेज भन्दा चाहिँ 15 रिमा भनेको चाहिँ 35 वर्षको भनेर सम्झिने क्या है। रिमा भनेर सम्झिने। अनि आइरन भनेको चाहिँ तपाईँको मकैको भन्दा 3 गुणा बढी कोदोमा होइन, अनि त्यसपछि उसमा चाहिँ धानको भन्दा चाहिँ 2 गुणा बढी भनेर यसरी छ क्या। ल अब यहाँ हेर्नु त, 35 गुणा बढी पाइन्छ भनेर सम्झिने। रिमा चाहिँ 35 वर्षको भइन् भनेर सम्झिने। राई री भनेको राइस, अनि त्यो चाहिँ मेज, मेज चाहिँ के हो 35 गुणा बढी छ कोदोभन्दा भनेर। अब टोकीनासी जातको मुलाको बिउ उत्पादन गर्न उपयुक्त क्षेत्र तलका मध्ये कुन हो भनेको छ। टोकीनासी मुलाको भन्नु त कुन हो? टोकीनासीको चाहिँ तपाईँको शीतोष्ण होइन। ल अब त्यसपछि अर्को हेर्नु त्यहाँ, तलका मध्ये कुन मकैको जात ढिलो पाक्ने मकैको जात हो?
ढिलो पाक्ने मकैको जात कुन हो तलका मध्ये? गौरव हो कि विजय हो कि प्रताप हो कि? सी हो होइन, खुमल पहेँलो है, खुमल पहेँलो सी हो है। छिटो पाक्ने जात कुन हो भन्नु त यति मध्येमा? हो, तपाईँको चाहिँ विजय, गौरव यिनीहरू छिटो पाक्ने खालको जात हुन् होइन। खुमल पहेँलो ढिलो, खुमल पहेँलो सेतो यिनीहरू ढिलो पाक्ने खालको जात हुन्। अनि त्यसपछि मध्यममा पाक्ने 130देखि 140 दिनसम्म पाक्ने भनेको चाहिँ प्रताप भयो, रामपुर भयो होइन। अनि त्यसपछि लिएर अर्को यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ मध्यम रूपमा पाक्ने जात भयो होइन। अब अर्को हेर्नु त, सातौँ कृषि गणना अनुसार कृषक परिवारले चलन गरेको कुल जग्गा मध्ये खेत र पाखोको हिस्सा क्रमशः कति प्रतिशत रहेको छ भनेर भनेको छ। ल अब त्यसपछि यहाँ हेर्नु है त, भनेपछि तपाईँको कृषिमा आश्रित चाहिँ परिवार सङ्ख्या 62 होइन, कृषिमा आश्रित। ओके ल। ल अब अर्को हेर्नु त यहाँनिर कृषि गणना 2078 अनुसार नेपालमा प्रति कृषक परिवारको औसत जग्गाको क्षेत्रफल कति कायम भएको छ, कति रहेको छ भन्नु त? भनेपछि यो अनुसारको हाम्रो अप्सन भनेको कुन हुने भयो? 0.5 बी हुने भयो होइन। हो, यो पनि ख्याल गर्नु है, कति परिवारले चाहिँ के अरे कति क्षेत्रफलमा गरेको छ भनेर है। त्यो चाहिँ तपाईँको उसमा चाहिँ एउटा यो संक्षिप्त भनेर छ होइन, त्यसमा चाहिँ तपाईँको यो कति कति सङ्ख्या भनेर दिएको छ, त्यहाँबाट पर्सेन्टेज कहिलेकाहीँ आफैले क्यालकुलेट पनि गर्नुपर्छ। ल अलैँची बालीको प्रशोधनको बारेमा क्रम मिलाउनुहोस् भनेको छ। थुङ्गा गुम्स्याउने, फल छुट्याउने होइन, सुकाउने, पुच्छर फाल्ने, ग्रेडिङ गर्ने, प्याकिङ गर्ने हो कि? ल यो हेर्नु त यति मध्येमा कुन हो? 22को। हो है, यसमा चाहिँ सुरुमा थुङ्गा गुम्स्याउने, फल छुट्याउने, सुकाउने, पुच्छर फाल्ने, ग्रेडिङ गर्ने अनि प्याकिङ गर्ने हुन्छ है यसको। अब यो पनि तपाईँहरूले अलैँचीको प्रशोधनमा चाहिँ यो कुराहरू पनि ख्याल गर्नु पर्यो। ल अब अर्को हेर्नु त, गोब्रे च्याउ खेती प्रविधिमा कम्पोस्ट तयारी गर्न 1000 केजी पराल बराबर कति युरियाको प्रयोग गर्नुपर्छ भनेको छ। कति युरियाको प्रयोग गर्नुपर्छ भन्नु त 1000 केजी पराल बराबर? कुनको अघिको यो सुरुको ए भयो। ल बराबर 5 केजीको प्रयोग गर्नुपर्छ है। 5 केजीको युरियाको प्रयोग गर्नु पर्यो होइन। 16देखि 20 केजी चाहिँ एमोनियम सल्फेटको प्रयोग गर्नु पर्यो होइन। एमोनियम सल्फेटमा कति नाइट्रोजन हुन्छ भन्नु त? एमोनियम सल्फेटमा नाइट्रोजन कति हुन्छ? 20, 21 होइन, 21 भने त्यही सम्झिने। यसमा चाहिँ के अलिकति चाहियो भन्दाखेरि 1000 केजी कम्पोस्ट छ भनेदेखि एमोनियम सल्फेट 21 केजीको दरले चाहियो। अनि त्यसपछि लिएर युरिया तपाईँको 5 केजीको चाहियो। अनि त्यसपछि लिएर चाहिँ तपाईँको अरू यसमा लाइम भनेको 30 केजी चाहियो। अनि ट्रिपल सुपर फोस्फेट भनेको चाहिँ तपाईँको 10 केजी चाहियो। ट्रिपल सुपर फोस्फेट चाहिँ तपाईँको 10 केजी चाहियो है। ल अब हेर्दा नेपालमा उत्पादित तथा आयातित खाद्यान्न बालीको बिउ बिजनको गुणस्तरको अवधि परीक्षण गरेको मितिले कति समयसम्म हुन्छ भनेको छ। नेपालमा उत्पादित तथा आयातित खाद्यान्न बालीको बिउ बिजनको गुणस्तरको अवधि परीक्षण गरेको मितिले कति समयसम्म हुन्छ? 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। कति समय हुन्छ भन्नु त खाद्यान्नको? 6 महिना हुन्छ है त। आयातित खाद्यान्न बालीको बिउ बिजनको गुणस्तरको अवधि परीक्षण गरेको मितिले तपाईँ कति हुन्छ भन्दाखेरि चाहिँ 6 महिना होइन, 6 महिना हुन्छ। अनि त्यसपछि चाहिँ तरकारी बालीको चाहिँ, तरकारीको चाहिँ हो, तरकारीको चाहिँ तपाईँको 1 वर्ष होइन? र बढीमा चाहिँ यसको 2 वर्षसम्म हुन सक्ने भयो है। परीक्षण गरेको उसले चाहिँ 1 वर्ष, अनि त्यसपछि बढीमा त्यसको चाहिँ 2 वर्षसम्म चाहिँ। कृषि विकास कार्यक्रममा फ्ल्यागसिप प्रोग्राम भन्नाले के बुझिन्छ? दिशाबोध गर्ने कार्यक्रम, खास महत्त्वका कार्यक्रम, माथिका दुवै, कृषि मन्त्रालयका कार्यक्रम। तरकारीको चाहिँ टोटल बढीमा 2 वर्षसम्म, तरकारीको बढीमा 2 वर्षसम्म हो। अनि खाद्यान्न बालीको 6 महिनासम्म, उपयुक्त देखिएमा पछि फेरि 6 महिना थप गरेर 1 वर्षसम्म गर्न सकिन्छ भन्ने हुन्छ है। ल, यो भनेको दिशाबोध गर्ने कार्यक्रम, खास महत्त्वका कार्यक्रम भयो होइन। अब त्यसपछि अर्को भन्छ सोइल अगर के कामको लागि प्रयोग गरिन्छ भनेको छ। सोइल अगर माटोको पिएचको मान बढाउन, माटोको पिएचको मान घटाउन, माटोको नमुना लिन, माथिको सबै। सोइल अगर भनेको माटोको नमुना लिन भइहाल्यो होइन। नाइट्रोजनले बिरुवालाई के बनाउन मद्दत गर्छ भनेको छ। हरियो बनाई वृद्धि छिटो गराउँछ, रोग किरा मुक्त गराउँछ, फल पाक्न मद्दत गर्छ, माथिका सबै। कुन हो भन्नु त? ए, हरियो बनाई बोटलाई वृद्धि छिटो गराउँछ होइन। हरियो बनाएर चाहिँ बोटको वृद्धि छिटो गराउँछ। अरू त गराएर रोग किरा मुक्त त बनाउँदैन। नाइट्रोजन हालेर रोग किरा मुक्त हुन्छ र? हुँदैन होइन। फल पाक्न मद्दत पनि गर्दैन नाइट्रोजनले। ल, अब अर्को त अन्न बाली लगाउन नमुना लिँदा कति गहिराइको माटोको नमुना लिनु पर्दछ? अन्न बाली, अन्न बालीको लागि चाहिँ तपाईँको 8देखि 10 इन्चको लिनु पर्यो होइन। अनि त्यसपछि लिएर फलफुल बालीको लागि कति लिनु पर्यो भन्नु त? 3देखि 4 फिट होइन। 3देखि 4 फिट चाहिँ हामीले लिन पर्यो। ल, ठिक छ। Which country use the term extension first? Extension सुरुमा प्रयोग गर्ने चाहिँ कसले प्रयोग गरेको थियो भन्नु त? एक्सटेन्सन सबैभन्दा सुरुमा प्रयोग गर्ने भनेको चाहिँ युकेले गरेको थियो है, युकेले गरेको थियो। र ब्लक प्रोडक्सन प्रोग्राम कुन बाली फोकस्ड प्रोग्राम हो? ब्लक प्रोडक्सन प्रोग्राम भनेको अन्न बाली हो कि तरकारी बाली हो कि फलफुल बाली हो कि माथिका सबै हो? ब्लक प्रोडक्सन प्रोग्राम भनेको चाहिँ तपाईँको चाहिँ अन्न बाली को फोकस प्रोग्राम हो। अब ब्लक प्रोडक्सन प्रोग्राम कसले कसको सपोर्टमा भएको थियो भन्नु त? सपोर्टमा हो, युएसएको चाहिँ युएसएआइडी होइन को सपोर्टमा चाहिँ भएको थियो। ल, अनि नेपालमा तालिम के नेपालमा सञ्चालन भएको तालिम तथा भ्रमण पद्धति कहिले सुरु भएको थियो? ट्रेनिङ एन्ड भिजिट सिस्टम नेपालमा कहिलेबाट सुरु भएको थियो?